नेपाली क्रिकेटले विश्वमा अनौठो अनौठो कीर्तिमान बनाएको छ। टेस्ट र एक दिवसीय मान्यता नपाए पनि नेपालले ठूला राष्ट्रहरूलाई हारको स्वाद चखाएको छ भने बल र ब्याटबाट पनि कीर्तिमानहरू बनाएको छ। यस्तै कीर्तिमानमा पर्दछ दुई बलमा हासिल गरेको जित। नेपाली क्रिकेट टिमले एक दशक अघिको एक खेलमा विपक्षीलाई 10 रनमा समेटेको थियो भने आवश्यक 11 रन दुई बलमै बनाएको थियो। खेल थियो नेपाल र म्यानमारको। सन् 2006 को एसिसीको आधिकारिक म्याचमा नेपालले म्यानमारलाई दुई बलमै जित हासिल गरेको थियो। नेपालले टस जितेर म्यानमारलाई ब्याटिङको निम्तो दिएको थियो। नेपालको बलिङ सम्हालेका थिए मेहबुब आलमले। उनले पहिलो र दोस्रो बलमा म्यानमारका ब्याट्सम्यानलाई पेभिलियन पठाए। त्यति बेला नेपालको कप्तानी सम्हालेका थिए विनोद दासले। आलमपछि दास बलिङमा आए र लगातार दुई विकेट झारे। सो खेलमा आलमले कुल 7 विकेट लिए भने दासले 3 विकेट लिए। आलमले 6 ओभरमा 3 रन दिएर 7 विकेट झारेका थिए। दासले पनि 6 ओभर नै बलिङ गरेर 4 रन दिएर 3 विकेट लिएका थिए। म्यानमार 12.1 ओभरमा 3 अतिरिक्त रनसहित जम्मा 10 रनमा समेटियो। जब नेपालले ब्याटिङका लागि उत्रियो तब महेश छेत्रीले पहिलो बलमा 3 रन लिए। अर्को बलमा हिरण चन्दले 3 रन लिए। त्यसपछि दुई बल लगातार वाइड फालेपछि तेस्रो बल पनि वाइड हुँदै रन प्राप्त भयो र नेपालले दुई बलमै खेल जित्यो। क्रिकेट सम्भावना र कीर्तिमानको खेल हो भन्ने यो सन्दर्भले अरू पुष्टि गर्दछ। विश्वमा अनेक कीर्तिमान कायम भएको क्रिकेटमा नेपालले दुई बलमै खेल जितेर विश्व क्रिकेटमा सुनौलो अक्षरमा नाम लेखाएको छ। यति मात्र होइन, नेपाली खेलाडीले वान डेमा एकै इनिङ्समा 10 विकेट लिएर कीर्तिमान पनि बनाएका छन्। त्यो कीर्तिमान बनाउने खेलाडी थिए मेहबुब आलम। सन् 2008मा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 5 को खेलमा जर्सीको ग्रेनभिल मैदानमा नेपालले मोजाम्बिक विरुद्ध मेहबुब आलमले 10 विकेट लिएका थिए। 10 विकेट लिने क्रममा उनले सबैभन्दा कम रन पनि दिएका थिए। यो कीर्तिमान टेस्ट क्रिकेटमा भने बनेको छ। यस्तो कीर्तिमान टेस्ट क्रिकेटमा इङ्ल्यान्डका अफ स्पिनर जिम लेकरले सन् 1956मा अस्ट्रेलिया विरुद्ध र भारतीय लेग स्पिनर अनिल कुम्बलेले सन् 1999मा पाकिस्तान विरुद्ध बनाएका थिए। नेपालले इतिहास नै कायम नगरे पनि विश्व क्रिकेटलाई आफूतिर मजाले आकर्षित गरेको छ। नेपाली क्रिकेटको आधिकारिक संस्था क्रिकेट एसोसिएसन अफ नेपाल can विश्व क्रिकेट परिषदको निलम्बनमा परे पनि नेपाली खेलाडीहरूले खेललाई निरन्तर दिइरहेका छन्। अहिले आइसिसीकै निगरानीमा र उनीहरूकै व्यवस्थापनमा नेपाली क्रिकेटले खेल खेलिरहेको छ। अस्ति भर्खरै मात्र मलेसियामा सम्पन्न एसिसी अन्डर 19 क्रिकेटमा नेपालले भारतलाई पराजित गरेर सनसनी मचाइदिएको थियो। त्यस्तै 3 वर्ष अगाडि, केही समय अगाडिको T20 विश्वकपमा नेपालले सेमिफाइनलसम्मको यात्रा झन्डै झन्डै गर्न पाएको थियो। त्यति बेला रन रेटका आधारमा बङ्गलादेशले नेपाललाई पछि पारेको थियो।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।